जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो यस भिडियोमा। सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षा कार्यक्रम निर्धारण सम्बन्धी सूचना प्रकाशन गरिएको छ। सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षा अब कहिलेदेखि हुन्छ त्यो बारे एउटा नोटिस आएको छ, यहाँ हेर्नु। लोकसेवा आयोग परीक्षा सञ्चालन शाखा रहेको छ। सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षा कार्यक्रम निर्धारण सम्बन्धी सूचना निकाय रहेको छ श्री सशस्त्र प्रहरी बल नेपाल। विज्ञापन प्रकाशित मिति रहेको छ यहाँ हेर्नु 2081 9 महिना 29 गते। लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति 2082 1 महिना 17 गते यो सूचना प्रकाशन गरेको छ। सशस्त्र प्रहरी बल नेपालको पूर्व प्रकाशित विज्ञापन अनुसार सशस्त्र प्रहरी जवान पदको खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम सञ्चालन हुने गरी निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ, अब तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ अब विज्ञापन नम्बर यहाँ 0308182 रहेको छ। किसिम खुल्ला तथा समावेशी रहेको छ। पद रहेको छ सशस्त्र प्रहरी जवान रहेको छ। तपाईहरु यहाँ हेर्नु, सशस्त्र प्रहरी जवान साधारण रहेको छ। चरण चतुर्थ चरण रहेको छ। विषय नेपाली, अङ्ग्रेजी, गणित तथा सेवा सम्बन्धी रहेको छ। विषय के के? नेपाली, अङ्ग्रेजी, गणित तथा सेवा सम्बन्धी। लिखित परीक्षा कार्यक्रम मिति र समय। अब लिखित परीक्षा कहिले हुन्छ यहाँ हेर्नु, 2082 जेठ 31 गते। कहिले हुन्छ? 2082 जेठ 31 गते बिहान 9 बजे 3 घण्टा तपाईहरुको परीक्षा हुन्छ। उम्मेदवार सङ्ख्या रहेको छ यहाँ सबै उम्मेदवार। परीक्षा केन्द्र लोकसेवा आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयले तोके बमोजिम हुनेछ। अब यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु, सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षा आयोगको देहाय बमोजिमका कार्यालयहरूबाट सञ्चालन हुनेछ। यहाँ रहेको छ 1 नम्बरमा तपाईहरु यहाँ हेर्नु, धनकुटा कार्यालय हुन्छ। धनकुटा कार्यालयमा यहाँ हेर्नु तपाईहरु उम्मेदवारको सङ्ख्या जम्मा 281 जना छ। यहाँ हेर्नु तपाईहरु सुनसरीबाट जम्मा 281 जना, त्यसै गरी मोहतरीबाट जम्मा 302 जना जलेश्वर कार्यालय, त्यसै गरी यहाँ काठमाडौँबाट जम्मा 505 जना काठमाडौँ कार्यालय, कास्कीबाट जम्मा 72 जना पोखरा कार्यालय, कपिलवस्तुबाट जम्मा 506 जना बुटबल कार्यालय, यहाँ सुर्खेतबाट जम्मा 847 जना सुर्खेत कार्यालय, त्यसै गरी यहाँ कैलालीबाट जम्मा 280 जना महेन्द्र कार्यालय। यहाँ तपाईहरु यहाँ हेर्नु कतिजना लिखित परीक्षा दिन्छ र सिट कति छ तपाईहरु यहाँ हेर्नु। द्रष्टव्यमा यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु द्रष्टव्यमा 1 नम्बरमा के रहेको छ यहाँ हेर्नु, उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन मात्र प्रयोग गर्नुपर्छ यहाँ भनेको छ। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षा सम्मिलित गराइने हुँदा नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा आगामै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। परीक्षा भवनमा मोबाइल फोन लगायत विद्युतीय सामग्री निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा लिई आउनुपर्ने छ, त्यो यहाँ भनेको छ। अब तपाईहरु यहाँ हेर्नु कति सिट छ र कतिजना यहाँ लिखित परीक्षा दिन्छ। यहाँ धेरै कम कम्पिटिसन छ, किनभने यहाँ जम्मा हेर्नु तपाईहरु जोड्नु जम्मा कतिजना लिखित परीक्षा दिन्छ र सिट कति छ त्यो तपाईहरु यहाँ जोडेर आफ्नो क्यालकुलेसन गर्नु। तपाईहरुको परीक्षा कहिलेदेखि हुन्छ यहाँ भनेको छ, समय रहेको छ यहाँ 2082 जेठ महिना 31 गते बिहान 9 बजेदेखि तपाईहरुको परीक्षा हुन्छ। र कहाँ परीक्षा हुन्छ, कहाँ सेन्टर पर्छ त्यो लोकसेवा आयोगले त्यो नोटिस निकाल्छ। तपाईहरुको कुन स्कुलमा सेन्टर पर्छ त्यो जानकारी तपाईहरुलाई दिन्छ। ल त आजको यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि नोटिस आउँछ अब तपाईहरुको परीक्षा भवन यदि तपाईहरुको स्कुल कुन स्कुलमा पर्यो त्यो सम्बन्धी यदि नोटिस आउँछ भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नु। आजको यति नै। हस्त नमस्कार।